हेलो, यो तीनवटा CFL सिम आएको छ आज म कहाँमा बनाउनलाई। यसलाई म तपाईहरुको सामने बनाएर देखाउँछु। तपाईहरुले पनि आफ्नो घरमा होसियारीपूर्वक, बिजुलीको काम हो यो, होसियारीपूर्वक बनाउनु होला, ध्यान दिएर हेर्नुहोला, आफै पनि बनाउन सक्ने हुनुहुन्छ। यो चाहिँ मेरो यसलाई बनाउनको लागि एउटा यो मल्टिमिटर युज गर्छौँ हामीहरू चाहिँ, किनभने मेकानिक्सले भोल्टेजहरू पनि चेक गरेर पर्फेक्ट बनाएर ग्राहकलाई दिनुपर्ने भएको हुँदा। र यो चाहिँ भनेको सिरिज लाइनको यो यहाँ सकेट राखेको छु मैले, यो सिरिज लाइनको सकेट यहाँ राखिन्छ। यो सिरिज बल्ब हो चेक गर्नलाई। सबैभन्दा पहिले यो मेनमा भन्दा यसमा चेक गरेर फाइन आउट भएपछि बल्ल यसमा दिने हो, नभएदेखि पड्किन पनि सक्छ, यो बल्बहरू सर्ट हुन सक्छ। त्यस कारणले यसलाई म चेक गरेर देखाउँछु, हेर्नुहोस्। यो डाइरेक्ट बल्नुपर्ने बलेको छैन, यो बिग्रेको छ। यसलाई हेरौँ, यो पनि बलेन, यो पनि बलेन, यो तिनटै बिग्रेको एउटै केस छ। अब मसँग राम्रो बल्ब चेक गराएर देखाउँछु तपाईँलाई। यसमा राम्रो बल्ब लाइन छैन है क्या छ त लाइन। यसमा लाइन आएको छैन गाइज, केही प्रब्लम छ, म हेर्छु पहिले। यो राम्रो बल्ब बलेको छ। अब यसमा यो बल्बहरू बलिरहेको छैन, यो तिनटै बलेको छैन। भनेपछि अब यसलाई म खोलेर बनाउँछु। यो बोर्ड यहाँ होस्। यसलाई चेक गर्नको लागि हामीसँग यस्तो टेप लगाएको चिम्टी हुन्छ, यसले चेक गर्ने हो। यसको यो बल्ब गएको छ, यहाँ डढ्यो कि यो यहाँ गएको छ। अब यसलाई तपाईँहरू गाउँघरमा चिम्टी त सबैसँग हुँदैन, त्यसले गर्दा यस्तो खालको तार काटेर पनि बनाउन सक्नुहुन्छ, अथवा मसँग यो मोटो तार छ, तपाईँहरूले बजार आएको बेलामा यस्तो तामाको मोटो तार यसरी एक टुक्रा लानु भए हुन्छ, यत्रो टुक्रा यत्रो टुक्रा। अनि यसमा एउटा स्लिप तार हाल्नुपर्छ, टेपिङ हाल्नुपर्छ, नभएदेखि करेन्ट लाग्ने सम्भावना हुन्छ।
यस्तो यहाँ हालेर यसरी दोबार दिनु होला, यो हातले पक्रिने ठाउँमा यसो गरेर दोबार दिएपछि यहाँ अलिकति घोट्ने ढुङ्गाहरू केहीमा यसको पोलिस हटाउनु पर्ने हुन्छ, नभएदेखि काम गर्दैन। यो घोट्नु होला, यसको पोलिस हटाउने हो यो टच गर्नको लागि। यस्तो गरेर यो सफा गरेपछि यसले चेक गर्नलाई कन्ट्याक्ट गर्छ यसरी। अब यहाँ बत्ती दिएपछि यसरी
अब भोलि के गरौँ भने नि।
जुन चाहिँ फ्युज गएको छ त्यसलाई टच गरेपछि यो बल्छ। यो अलि राम्रो कन्ट्याक्ट भएन, यो मेरो आफ्नै चिम्टाले देखाउँछु तपाईँलाई। यसरी हुन्छ। अब यसलाई चाहिँ एउटा तरिका भनेको यसलाई उकाइदिने, यसलाई उकाउने, उकाएर यसलाई सफा गर्ने, यो सफा गर्ने। यो घर गाउँमा एकदम काम लाग्ने कुरा हो। गाउँघरमा आफैले हेरेर अब यो सफा गरियो। अब यसमा चुरोट त गाउँघरमा सबैले खान्छन्। यो चुरोट टल्किने कागत, यो कागतलाई यो भित्रको सेतो भागपट्टि होइन, टल्किने भागपट्टि यो ठाउँमा यसरी राखिदिने र टेपको आवश्यकता पर्छ। यो कालो टेप, यसको टुक्रा लिने र यसलाई यहाँ ठ्याक्क सेन्टरमा राखेर यसलाई राम्रोसँग थिचिदिने, अब बल्यो, त्यो राम्रो थिचिएन यो, अन्त अरू त बिग्रिएको छैन। यो राम्रो अलिक राम्रो थिचिएन, यो पेपरले काम गरेन है साथी, यसले काम गरेन। यसलाई म अब अर्को तरिकाले यस सोल्डरिङ गरेर यसलाई बनाउँछु। अर्कोमा म देखाउँला फेरि कागज टाँसेर। यो आइरन चाहिन्छ, हामीहरूसँग चाहिँ हुन्छ, बनाउने मान्छेहरूसँग, तपाईँहरूसँग नहुन सक्छ। आइरन छ भने अझ राम्रो, नभए एउटा किनेर लगेर राख्दा पनि हुन्छ।
यसरी यहाँ वेल्डिङ गरेर पनि हामी बनाउन सकिन्छ। अब यसैमा अर्को तरिका, यो चाहिँ भनेको तपाईँको अहिले हामीले यहाँ डाइरेक्ट गरेर चलायौँ, यो धेरै दिनसम्म नचल्न सक्छ। यो चाहिँ नि तुरुन्तै अर्को फ्युज जान सक्छ, यता यताको चाहिँ नि बिग्रिन सक्छ। त्यसले गर्दा पनि काम चलाऊ कुनै 2-4 दिन चलि पनि हाल्छ, कुनै नचल्न सक्छ। त्यसले गर्दा पनि खास गरेर यसको लाई बनाउने भनेको यसमा हामी कि त यस्तै अर्को बोर्डको यस्तै बल्ब झिकेर यहाँ राख्न सक्छौँ, या त हामीसँग यस्तो रेजिस्टेन्स हुन्छ, यो रेजिस्टेन्स लगेर यसलाई राख्न पनि सकिन्छ। अब यो म रेजिस्टेन्स राखेर देखाउँछु तपाईँलाई। 100 ओम्स 1 किलो यस्तो रेजिस्टेन्स राखेर पनि हामी यो चाहिँ धेरै दिनसम्म चल्छ। त्यो डाइरेक्ट गर्ने भनेको चाहिँ क्षणिक काम चलाउ हो भने यो चाहिँ दीर्घकालीन हो, 6 महिना, वर्ष दिन, 2 वर्ष नयाँ जत्तिकै हुन्छ। यसमा दुईटा पोइन्ट हुन्छ, एउटा प्लस एउटा माइनस।
पैसा त्यसै दिनु भएन क्या, मान्छे पन्चा राखेर पनि दिनु पऱ्यो क्या।
यो माइनस भनेको ठुलो हुन्छ भने प्लस भनेको सानो हुन्छ।
त्यसै दिएर के काम, पन्चा राख्नु पऱ्यो होइन, एक्लै पसलक्क दिएर भएन।
अहिले नदिनु बुवा, कहिले आउनु भयो? अब एक हप्ता पछाडि दिनु। उसले के भनेछ, त्यसको बुवा गयो इन्डिया होइन, अनि बुवाले पैसा दिनुहुन्छ, तपाईँ राख्नु, अनि एक हप्ता पछाडि दिनु पैसा भनेको।
एक हप्ता पछाडि
अँ, मैले राखिदिनु पर्ने अरे।
भनौँ न, बिहा त उसलाई आजदेखि लाग्यो नि फेरि।
आजदेखि लाग्यो नि भनेछ उसले।
आज 23 गते भयो।
अँ,
यो रेजिस्टेन्स
त्यसो भए राखिदिनु ल।
म राखिदिन्छु, अनि त्यो दिने दिन तारिक मैले
यसरी रेजिस्टेन्स राखेपछि यो राखिसकेपछि
आज 23 गते मैले बिल दियो त्यहाँ।
अँ
23 गतेको बिल दियो।
अब तपाईँको के छ भने रेजिस्टेन्स राखे पनि भयो या त यस्तै खालको बत्ती राखे पनि भयो, दुईमा एक।
किनभने जमाना हुँदैन क्या।
यो चाहिँ टिकाउ हुने भयो, 6 महिना वर्ष दिन चल्ने भयो। यहाँ सर्ट गरेको चाहिँ यो 1-2 दिन चल्न पनि सक्छ, नचल्न पनि सक्छ। त्यसले गर्दा पनि यसरी बनाउनु होला। अब यो पत्ती राखेर जुन पेपर छ यो चुरोटको कागजबाट त्यति राम्रो भएन, अर्को पत्ती राखेर पनि, पत्ती राख्नु भन्नु र यो सोल्डरिङ गरेर यहाँ राख्नु भने कुरो एउटै हो। अथवा यहाँ तार राखे पनि हुन्छ, तार यसरी राखेर इक्जाम्पल म देखाइदिइहाल्छु त्यो। यो मेरो स्ट्यान्ड हो बनाउने, लाइन हुँदैन यसमा। अब यो चाहिँ रेजिस्टेन्स निकाले, यो निकालियो। अब यो बल्दैन,
1 लाख होइन,
बल्दैन, यहाँ कन्ट्याक्ट नभइकन बल्दैन।
आज 23 गतेदेखि मैले त्यो उसलाई
अब यसमा तार, मैले एउटा तार राखेर हेरौँ।
भनिदिएछु, उसलाई अब कहिले दिनुपर्छ दिनु।
त्यो नानी कति रुवाएका हो तिनीहरूले,
1 लाख त बुवा मलाई अब वडा जानुपर्छ, दुनियाँ आफ्नै खर्च लाग्छ, 200-300 रुपियाँ लाग्छ दाउरामा।
होइन, त्यो त नि पन्चा राखेर दिनुपर्छ।
अब त्यो गरेर अब चेक काट्ने,
एकजना मान्छे त्यहाँ मुनिया छन्, त्यहाँ लगाउने केटी केटाहरू तिनीलाई राखेर
अब लाने दिन अहिले होइन, लाने दिन।
होइन, प्रहरी नानी छन्, उसलाई चाहिँ राखेर दिनु क्या मान्छे।
ए हुन्छ।
अहिले जमाना बेग्लै छ क्या।
कसलाई के भनेको हो?
ए गुडियाको भाइ विदेश जाने, अनि बुवाले 1 लाख रुपियाँ दिने हुनुभएको रहेछ, अनि त्यसपछि पञ्च राखेर दिनुपर्छ भन्नुहुन्छ क्या बुवाले।
अनि अहिले एक हप्ता उसले भनेर गएछ, आन्टी तपाईँले राखिदिनु।
गुडियाको भाइ जाने, अनि गुडियाले किन पैसा हाल्नुपर्छ त त्यहाँ?
अँ।
के अरे यही बेलामा चाहिँ मैले भिडियो बनाउने बेला बोल्नुपर्छ।
अनि नबोल्नु नि त, अनि के बोले त, भरे बोल्नु क्या त, अहिले पैसा लाने
अनि के कराउँदै आयो कि त यहाँसम्म?
सोध्नुहुन्छ अनि। के बोल्नु पर्यो?
तारलाई यसरी डल्लो बनाउने, डल्लो बनाएर यहाँनिर यहाँ राखेर त्यही टेपले नै, यो टेपले टाँस्ने, टाँसिएन यो पनि। तार राखेर टेपले टाँस्दा पनि हुन्छ गाइज। ल, तर यो चाहिँ लामो समय छोड्यो, लामो समयसम्म यो बल्दैन, किनकि यो जम्मा तपाईँको चाहिँ नि 7 वाटको बल्ब, 7 what 1 2 3 4 5 6 7वटा बल्ब 7 वाटको हुन्छ। भनेपछि 7 वाटमा तपाईँको चाहिँ नि करिब करिब 30 भोल्ट यसले 7 या 21 भोल्ट यसले खान्छ भने अब यहाँ यो मेन लाइनमा चाहिँ यसमा तपाईँको चाहिँ नि 60-65 देखि माथि 70सम्म भोल्ट डिसी आएको हुन्छ। यसले 22-25 भोल्ट खायो भने पनि बाँकी स्टोक यसले चाहिँ गरेको हुन्छ र बलिरहेको हुन्छ। तर यहाँ आएको 25 भोल्टमा तपाईँको चाहिँ नि यसलाई सर्ट गरिदिइसकेपछि यसले खाने भोल्टेज त यिनीहरूमा दामासाई बाँडिन्छ। फेरि बाँडिँदा पनि यिनीहरूले आफ्नो लोड प्लस साथीको पनि लिनुपर्दा यो फेरि अर्को एउटा फ्युज हुन जान्छ। त्यसले गर्दा पनि यसरी सर्ट नगर्नु होला। र यसको ठाउँमा कि त रेजिस्टेन्स राखेर चाहिँ नि यसको भागको इनर्जी खर्च यसैलाई खपाएपछि यो सबै लङ लास्टिङ हुन्छ, कि त भने यस्तै खालको बल्ब झिकेर अर्को प्लेटबाट झिकेर यहाँ म भोलि अर्को भिडियोमा फेरि हालौँला, यस्तै खालको बल्ब यहाँनिर हालेपछि यो नयाँ जत्तिकै ओरिजिनल हुन्छ, टिकाउ हुन्छ, राम्रो हुन्छ र यो लगभग 20-25-30 रुपियाँमा तयारी हुन्छ। यो भित्र चाहिँ नै भएको पार्ट अर्को हुन्छ यस्तो खालको। म यसको बारेमा फेरि अरू भिडियोहरूमा चाहिँ यसलाई कसरी बनाउने, यसमा के के छ भन्ने कुरा यो भनौँला। अर्को चाहिँ नि डिओबी भन्ने चाहिँ यसैमा आएको हुन्छ, यसरी यस्ता पाटपूर्जा लागेको हुन्छ। यिनीहरूलाई बनाउने तरिका पनि म अरू अरू भिडियोमा हालौँला। र यो भिडियोलाई राम्रोसँग म क खबाट सुरु गरेको यो सिम्पल तरिकाले सबैले सिकोस् भन्ने उद्देश्यले यो दुईटा तिनवटा तरिका, एउटा रेजिस्टेन्स राखेर, एउटा यो सर्ट गरेर, एउटा तार अथवा चुरोटको यो टल्किने कागज राखेर या तार राखेर पनि भयो या त टल्किने कागज राखेर पनि भयो। यो 2-4 दिन 4-5 दिन चल्न पनि सक्छ, नचल्न महिनौ दिन चल्न पनि सक्छ, नचल्न पनि सक्छ। तर यसको राम्रो सिस्टमेटिक तरिकाले रिपेयरिङ भनेको कि यही बल्ब हाल्नु अति उत्तम, भएन यो खालको रेजिस्टेन्सहरू बजारमा पाइन्छ रेडियो घडी दोकानमा, यो लगेर यो लगायो भने त्यो बल्बको काम यसले पनि गर्छ। यो आफू बल्दैन तर यसले यो आफ्नो भागको इनर्जी यसले चाहिँ खपत गरिदिन्छ र राम्रो हुन्छ। हस् त, धन्यवाद।